ल स्वागत छ सबैजनालाई। हामीले जिओसी स्टार्ट गरेका छौँ। योभन्दा अगाडि हाम्रो दुईटा भिडियो रेकर्ड भइसकेका छ। त्यसमा हामी इन्ट्रोडक्सन र होमोलाइटिक बन्ड क्लिभेजको बारेमा कुरो गरिसकेका छौँ। अब चाहिँ हामी नेक्स्ट कुरो हेट्रोलाइटिक बन्ड क्लिभेजको बारेमा गर्छौँ है। Heterolytic bond cleavage. So heading हालौँ हेटेरोलाइटिक बन्ड क्लिभेज, अथवा यसलाई हामी हेटेरोलाइसिस पनि भन्छौँ। सो हेटेरोलाइसिस भन कि त हेटेरोलाइटिक बन्ड क्लिभेज, हेटेरोलाइसिस कि त हेटेरोलाइटिक, लाइसिस कि त लाइटिक है। अब यसको मिनिङ हुन्छ unsymmetrical bond cleavage, unsymmetrical bond cleavage. So bond कसरी ब्रेक हुनु पर्यो? अनसिमेट्रिकली। यसको मिनिङ बोन्ड जब ब्रेक हुन्छ एउटा एटमले चाहिँ आफ्नो shared pair of electron loss गर्छ, अर्को एटमले shared pair of electron gain गर्छ। यसको मिनिङ एउटाले इलेक्ट्रोन गुमाउँछ, अर्कोले इलेक्ट्रोन पाउँछ अथवा गेन गर्छ। यो कुरो बुझ्नु पर्यो है। यसलाई हामी अनसिमेट्रिकल बोन्ड क्लिभेज पनि भन्छौँ। यहाँ हेरिहाल, मानौँ यो कार्बन र हेलोजनको बिचमा बोन्ड बनेको थियो र हेलोजन जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन हैन, र हेलोजन्स त मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। यसको मिनिङ यो बोन्ड ब्रेक हुने बेला हेलोजनले के गर्यो त यो दुईटै सेयर्ड पेयर अफ इलेक्ट्रोन यहाँबाट लिएर भागो। सो हेलोजनले दुईटै इलेक्ट्रोन लिएर यहाँबाट गइसकेपछि कार्बनले आफ्नो इलेक्ट्रोन गुमायो, त्यसैले कार्बनमाथि एउटा positive charge, positive indicates deficiency of electron. यसलाई नै हामी के भन्छौँ? कार्बोकेटाइन, that is कार्बोकेटाइनको फर्मेसन भयो। सो कार्बन भन्दा यदि कार्बनले आफूभन्दा मोर इलेक्ट्रोनेगेटिभ एटमसँग यदि बन्डिङ गरेको छ भने त्यो केसमा चाहिँ कार्बनले आफ्नो इलेक्ट्रोन गुमाउन सक्छ अथवा कार्बनमाथि पोजिटिभ चार्ज आउन सक्छ। र यो जुन तिनटा बोन्ड सो गरेको हो, यो तिनटा बोन्ड जेसँग पनि हुन सक्छ। हाइड्रोजनसँग भइदियो भने के हुन्छ? CH3+। तिनटा बोन्ड यदि हाइड्रोजनसँग भइदियो भने CH3+ हुन्छ अथवा मिथाइल कार्बोकेटाइन फर्म हुन्छ हो। So different types of carbocation form हुन सक्छ। मेन कुरो के बुझ्ने, कार्बनमाथि पोजिटिभ चार्ज आयो। कुन केसमा आयो? यदि कार्बन चाहिँ एक्स भन्दा लेस इलेक्ट्रोनेगेटिभ छ। यो कस्तो खालको केस हो? Electronegativity of carbon is less than electronegativity of halogen. यदि कार्बनको इलेक्ट्रोनेगेटिभिटी हेलोजन भन्दा कम छ भने त्यो केसमा चाहिँ कार्बनले इलेक्ट्रोन गुमाउँछ र कार्बनमाथि पोजिटिभ चार्ज, that is कार्बोकेटाइनको formation हुन्छ। अब अर्को केस म लिइरहेको छु। मानौँ यो माथिको केस 1 भयो, तलको केस सेकेन्ड भयो। यसमा ए भन्ने कुनै एउटा एटमसँग कार्बनले बोन्ड बनाइरहेछ र यहाँ कन्डिसन के भयो त? Electronegativity of carbon is greater than electronegativity of A. So A भन्दा यदि कार्बनको इलेक्ट्रोनेगेटिभिटी बढी छ भने यो केसमा चाहिँ कसले इलेक्ट्रोन लिएर भाग्ने भयो त? मोर इलेक्ट्रोनेगेटिभ एटमले इलेक्ट्रोन लिएर भाग्छ होइन, shared pair of electron. So यहाँ चाहिँ कार्बनले के गर्ने भयो? यो दुईटै सेयर्ड पेयर अफ इलेक्ट्रोन लिएर भाग्ने भयो। सो कार्बनमाथि नेगेटिभ चार्ज र ए ले आफ्नो इलेक्ट्रोन यो बेला गुमाएको छ, सो ए माथि पोजिटिभ चार्ज। र यो कार्बनमाथि जुन नेगेटिभ चार्ज बन्यो यसको नाम के हो त? Carb anion, carb anion. यहाँ हेर त, जुन यो सेयर्ड पेयर अफ इलेक्ट्रोन थियो यसको डिस्ट्रिब्युसन सिमेट्रिकली भइरहेछ कि अनसिमेट्रिकली? सो यहाँ हामी हेर्न सक्छौँ एउटै एटमले दुईटै इलेक्ट्रोन लिएर भागिरहेछ। सो इलेक्ट्रोनको जुन यो डिस्ट्रिब्युसन छ यो अनसिमेट्रिकली भइरहेछ, त्यसैले यसलाई हामी अनसिमेट्रिकल बोन्ड क्लिभेज भन्छौँ। क्लियर भएको? अब यसको लागि कन्डिसन हेरिहालौँ। कन्डिसन के हो? प्रेजेन्स अफ पोलार सोल्भेन्ट है। हेटेरोलाइसिस हुनको लागि, हेटेरोलाइसिस बोन्ड क्लिभेज हुनको लागि अथवा हेटेरोलाइसिस बोन्ड ब्रेकिङ हुनको लागि अथवा बोन्ड फिसन हुनको लागि कन्डिसन हो यो। पहिलो कन्डिसन के हो? सल्भेन्ट कस्तो हुनु पर्यो? पोलार सल्भेन्ट हुनु पर्यो। जस्तै वाटर एउटा पोलार सल्भेन्ट हो, त्यही अनुसार यो हाम्रो एसिटोन हो, एसिटोन पनि एउटा पोलार सल्भेन्ट हो। यदि मोर प्रिसाइजली भन्ने हो भने वाटर एउटा पोलार प्रोटिक सल्भेन्ट हो। वाटर कस्तो खालको सल्भेन्ट हो? PPS, polar protic solvent. तर एसिटोन कस्तो खालको सल्भेन्ट हो? PAS, polar aprotic solvent, किनकि यसमा एसिडिक एच छैन। एसिडिक एच भनेको FON, fluorine oxygen नाइट्रोजनसँग directly bonded हाइड्रोजनलाई हामी के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। सो एसिडिक हाइड्रोजन छ भने त्यसलाई पोलार प्रोटिक सल्भेन्ट भन्ने। फर इक्जाम्पल वाटर, वाटरमा हाइड्रोजन अक्सिजनसँग डाइरेक्टली बोन्डेड हुन्छ, त्यसैले वाटर भनेको पोलार प्रोटिक सल्भेन्ट हो। तर एसिटोनमा हाइड्रोजन हेर त, FON, fluorine oxygen नाइट्रोजनसँग कतै बोन्डेड छ त? छैन। यो हाइड्रोजन त कार्बनसँग बोन्डेड छ, कार्बनको हाइड्रोजन त एसिडिक हुँदैन। सो सिम्पली के बुझ्नु पर्यो? Presence of polar solvent.
पोलार सल्भेन्टको प्रेजेन्समा। र पोलार सल्भेन्ट त दुई किसिमको हुन्छ, पोलार प्रोटिक र अर्को के? Polar aprotic. So polar protic पनि हुन पाइयो, पोलार अप्रोटिक पनि हुन पाइयो, दुईटै पोलार सल्भेन्टको टाइप हो। जस्तै डिएमएफ भन, डाइमिथाइल फर्मामाइड, यो कम्पाउन्डको नाम के हो? DMF, dimethyl, DMF, dimethyl formamide. कसरी यसको नाम हो? जस्तै यो HC double bond O NH2, यसको नाम हुन्छ फर्मामाइड। यो कम्पाउन्ड जुन मैले लेखेँ यो कम्पाउन्डको नाम हो फर्मामाइड। यसमा के गर्ने? यो दुईटै हाइड्रोजन हटाइदिने, हाइड्रोजन हटाएर दुईटा मिथाइल ग्रुप लगाइदिने हो भने यसको नाम के भइदियो? Dimethyl formamide. So dimethyl formamide पनि एक किसिमको पोलार अप्रोटिक सल्भेन्ट हो, किनकि हेर न यो डिएमएफ जुन छ डाइमिथाइल फर्मामाइड, यो पोलार अप्रोटिक सल्भेन्ट हो किनकि एसिडिक एच छैन। तर फर्मामाइड मात्रै भन्ने हो भने, यो फर्मामाइड मात्रै भन्ने हो भने यो चाहिँ पिपिएच हो, पोलार प्रोटिक सल्भेन्ट, किनकि योसँग एसिडिक एच छ। एसिडिक एच को मिनिङ एफओएन, फ्लोरिन अक्सिजन नाइट्रोजनसँग जुन हाइड्रोजन एट्याच छ, हेर त यो हाइड्रोजन नाइट्रोजनसँग एट्याच छ, यसको मिनिङ योसँग एसिडिक एच छ। एसिडिक एच छ भने यो पोलार प्रोटिक सल्भेन्ट भयो like water. But DMF, acetone यिनीहरू कस्तो खालको सल्भेन्ट हो? डिएमएफ, एसिटोन यिनीहरू कस्तो खालको सल्भेन्ट हो? पिएएच, पोलार प्रोटिक सल्भेन्ट। यो दुईटै कस्तो खालको सल्भेन्ट हो बाबु? पोलार प्रोटिक सल्भेन्ट है त। सो पहिलो कन्डिसन के भयो? सल्भेन्ट कस्तो खालको हुनु पर्यो? पोलार सल्भेन्ट हुनु पर्यो। अर्को कुरो, when attacking reagent is ion, जब आयनले एट्याक गरिरहेछ, क्याटायन एनायन हुन सक्छ, कार्बोकेटायन कार्ब एनायनले एट्याक गर्न सक्छ हैन। सो जब एट्याकिङ स्पेसिस आयन हुन्छ त्यो बेला चाहिँ हेट्रोलाइसिस बोन्ड क्लिभेज हुन्छ भनेर बुझ्ने। र होमोलाइसिसमा के थियो? When attacking species is free radical. यहाँ के छ? When attacking species is ion. अर्को कन्डिसन के हो? लो टेम्परेचर। टेम्परेचर यहाँ के राख्ने? लो राख्ने। जस्तै एसिड बेस रियाक्सन्सहरूमा के भन्छ भन? एसिड बेस रियाक्सन कसरी हुन्छ? Acid base reactions in the form of ions हुन्छ। Ions means positive ions, negative ions, cation, anion हैन। सो जसरी एसिड बेस रियाक्सन्समा क्याटायन एनायनको फर्मेसन हुन्छ, in the same way heterolysis bond क्लिभेजमा पनि क्याटायन र एनायनको फर्मेसन हुन्छ। यदि प्लस माइनस कार्बनको माथि छ भने त्यसलाई हामी के भन्छौँ? कार्बोकेटायन, र अर्कोको नाम के भयो? कार्बेनाइन भयो। ठिक छ। सो यो भिडियोमा हामी यति नै गरौँ। हेट्रोलाइसिस बोन्ड क्लिभेज हामीले कभर गर्यौँ र नेक्स्ट भिडियोमा हामी सल्भेन्ट, नेक्स्ट भिडियो हाम्रो सल्भेन्टमा आउँछ। सल्भेन्ट के हो अथवा सल्भेन्टको टाइप कसरी छुट्याउने, सल्भेन्टको रोल के हो हैन, कुन सल्भेन्टले क्याटायन एनायन दुईटैलाई सल्भेट गर्छ अथवा कुन सल्भेन्टले क्याटायनलाई मात्रै सल्भेट गर्छ, एनायनलाई सल्भेट गर्दैन, कसरी चिन्ने कुन सल्भेन्ट पिपिएच हो अथवा कुन सल्भेन्ट पिएएच हो, के हो एसिडिक एच लगायतका कुराहरू हामी नेक्स्ट भिडियोमा लिएर आउँछौँ। सो यो सबै पढ्ने, स्क्रिनसट लिने, आफ्नो नोट्स बनाउने है त। हस्, धन्यवाद, जय नेपाल।